हाम्रो दोस्ती चाहिँ जिमबाट स्टार्ट भएको होइन है। अलिकति मेरो साथीभाइहरू चाहिँ कन्फ्युज हुनुभएछ। हाम्रो फ्रेन्डसिप चाहिँ उहिले उहिले जमानाकै हो क्या। जिम एउटै भएर चाहिँ हामी नजिक हुन सजिलो भएको। अनि मेरो भ्युवर्सहरूलाई भनिसकेँ, 6 इयर्स 7 इयर्स पछि चाहिँ हामी फेरि प्याचअप भएको।
यहाँ भाटभटेनी कताबाट जाँदा हुन्छ? यता चाहिँ कहाँ पुग्छ? यताबाट चाहिँ बाटै बाटो जानु?
अस्तिदेखि नै भाटभटेनी जाने काम थियो, तर साथीलाई जाउँ जाउँ भनिरहेको थिएँ। आज ठिक्क टाइम मिलेर चाहिँ आज
हामी त हरायौँ।
जिम सकिसकेपछि चाहिँ हामी गयौँ इटरी। अब मेन रोडमा त कति धेरै गाडीहरू हुन्छ नि त, कस्तो डिस्टर्ब हुन्छ क्या, हर्न बजाएर इरिटेटै बनाउँछ। त्यही भएर हामी अर्को बाटो भित्री भित्रीबाट जाने भएको, हरायौँ। कस्तो राम्रो हेर्नु न यहाँ ताल पनि। यो बाटोबाट चाहिँ डाइरेक्ट भाटभटेनी अगाडि पुगिन्छ भनेर साथीले लिएर गएको, तर हामी कति हरायौँ हरायौँ बिच बाटोमा त। जस आइपुग्यौँ। फर्स्टमा चाहिँ मैले किचनकै सामानहरू लिएँ। भएन क्या भन्नुहुन्छ नि, कस्तो डाइटमा बस्छु बस्छु भन्दा भन्दा एक दिन भनौँ, भोलि भनौँ, पर्सि भनौँ, मेरो त कति डाइट बिग्रिसक्यो क्या। सायद म फुडी भएर होला, आज डाइट बस्छु, भोलिपल्ट बिर्सिन्छु, फेरि के के खाइदिइरहेको हुन्छु क्या अनहेल्दी चिजहरू। अझ टुमा चाहिँ कति धेरै पैसा पनि खर्च भयो यस्तो किचनको सामानहरू किन्दाखेरि।
यो मेरो लागि, यो तेरो लागि, यो मेरो लागि, तेरो लागि।
कस्तो त चाहिँ बच्चा जस्तो क्या, यो मेरो लागि, यो तेरो लागि भनेको।
अनि
सपिङ सकेपछि चाहिँ हामी फर्किँदैछौँ धरान। हेर्नु न, गाडीले हान्लाई जस्तो गरेर आएको वान वे बाटो जत्तिकै क्या। फेस हेर्ने लायक कोही छैन। हेर्नु न, आफू आफूलाई देखेर तर्सिसके, कति काली कति फोहोरी देखेको। एकदमै हामीलाई चाहिँ इटरीबाट फर्किँदाखेरि भोक लागिरहेको थियो। खानेकुरा खाइसकेपछि हामी घर आएर फेरि बेलुकाको खानेकुरा बनाउँदैछौँ। Thank you for watching my video. Bye guys.